दर्शकवृन्द, नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टिम भर्खरै मात्रै साफ च्याम्पियनसिप सकेर स्वदेश फर्केका छन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले साफ च्याम्पियनसिप अन्तर्गत उपविजेतामा चित्त बुझाए। तर खुसीको कुरा के रह्यो भने नेपालकी उदाउँदै गरेका खेलाडी पूर्णिमा राईले पनि खेलभरिमै हाइएस्ट गोल गर्दै अन्ततः गोल्डन बुट पाए। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले साफ च्याम्पियन्सतर्फ एकदमै राम्रो खेल खेलेको थियो। पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानसँग खेल खेलेको थियो। भुटानसँग खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले एकदमै शानदार प्रदर्शन गर्यो र दोस्रो खेल श्रीलङ्कासँग खेलेको थियो र तेस्रो खेल भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग खेलेको थियो। बङ्गलादेशसँग भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो चरणको खेलमा 2-3ले पराजित हुन पुग्यो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको अङ्कमा केही धक्का लाग्यो र अन्तिम खेलको अन्तिम चरणसम्म आइपुग्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिम दोस्रो स्थानमा रहन पुग्यो र अन्ततः बङ्गलादेशी महिला फुटबल टिम शीर्ष स्थानमा रह्यो र नेपाली राष्ट्रिय महिला फुटबल टिम र बङ्गलादेशी महिला फुटबल टिमले अन्तिम खेल चाहिँ उपाधिको लागि खेलेको थियो। तर अन्तिम खेलमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिम बङ्गलादेशी महिला फुटबल टिमसँग निराश हुन पुग्यो र अन्तमा भने बङ्गलादेशले नेपाली राष्ट्रिय अन्डर 20को गोल पोस्टमा 4 गोल गर्दै यो उपाधि जितेको छ। दर्शकवृन्द, अब नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले चाहिँ एएफसी एसियन कप क्वालिफायर्स खेल्ने तालिका रहेको छ र एएफसी क्वालिफायर्सतर्फ नेपाली राष्ट्रिय महिला फुटबल टिमको खेल तालिका पनि आइसकेको छ। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा रहेको छ र नेपाली राष्ट्रिय महिला फुटबल टिम योपल्ट समूह एमा परेको छ। दर्शकवृन्द, समूह एमा रहेको छ डिपिआर कोरिया, नेपाल, भुटान र साउदी अरेबिया रहेको छ, जसको कारणले गर्दा चाहिँ योपल्ट पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम सजिलो समूहमा परे तापनि डिपिआर कोरियासँग पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको एकदमै कडा खेल हुने हामी यहाँनिर आकलन गर्न सकिन्छ। भर्खरै मात्रै सम्पन्न भएको साफ च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानसँग खेल खेलेको थियो। भुटानसँग खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले दुवै खेलमा शानदार खेल खेल्दै अन्ततः गोलको वर्षा नै गराएको थियो। भने यतातिर साउदीको कुरा भन्यो भने चाहिँ साउदी अरेबियासँग फेरि भर्खरै मात्रै भुटानी महिला अन्डर 20का खेलाडीहरूले खेल खेलेको थियो। पहिलो खेलमा भुटानले साउदीलाई 3-0ले पराजित गरेको थियो भने दोस्रो खेलमा 5-0ले पराजित गरेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ यो हामीले भन्न सकिन्छ कि सबैभन्दा ग्रुप 1 को दावेदार टिम भनेकै डिपिआर कोरिया रहेको छ र यो खेलको नियम अनुसार चाहिँ समूहको शीर्ष स्थानमा रहने टोलीले नै एसियन कपमा छनौट हुनेछ। दर्शकवृन्द, अब हामी कुरा गरौँ यहाँनिर कहिले कुन कुन टिमले खेल खेल्दैछ भन्ने कुरा चाहिँ। दर्शकवृन्द, यो खेल भने सबै थिम्पूमा हुनेछ, यानि कि भुटान चाहिँ होस्ट रहेको छ, भुटानमा हुने भएको छ। र दर्शकवृन्द, पहिलो खेल भने यहाँनिर डिपिआर कोरिया र साउदी अरेबियाको हुने तालिका रहेको छ। त्यस पश्चात भने अगस्त 6 तारिक भने नेपाल र भुटानको खेल हुने भएको छ। त्यस पश्चात पूर्ण साउदी र नेपालको खेल हुने भएको छ। त्यस पश्चात भुटान र डिपिआर कोरियाको खेल हुन्छ र फेरि अन्तिममा भने डिपिआर कोरिया र नेपालको खेल हुने भएको छ र अन्तिममा 2025 अगस्त 10 तारिक भने भुटान र साउदी अरेबियाको खेल हुने भएको छ। दर्शकवृन्द, फेरि पनि स्मरण गराउन चाहन्छु, यो समूहको शीर्ष स्थानमा रहने टोली नै एएफसी क्वालिफायर चाहिँ हुने नियम रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो खेल एकदमै टफ रहनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टिमका लागि अब कोरिया जस्तो टिमलाई सामना गर्नुपर्नेछ र जसको लागि कुरा गर्ने भने अब हाम्रो नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूको लागि धेरै ट्रेनिङ गर्ने समय भने पर्याप्त छैन, जसको कारणले गर्दाखेरि पनि साफ अन्डर 20 को खेललाई नै प्र्याक्टिस स्वरूप पनि लिएको भनेर हामीले भन्न सकिन्छ। दर्शकवृन्द, अब यहाँनिर कुरा गर्ने भने भुटानमा हुन गइरहेको अगस्त 2 तारिकदेखि 10सम्मको खेलको लागि एएफसी क्वालिफायर्स एसियन कपको लागि चाहिँ नेपाली राष्ट्रिय महिला यानि कि अन्डर 20का खेलाडीहरूलाई चाहिँ सहायक प्रशिक्षकको रूपमा सम्हाल्ने जिम्मेवारी चाहिँ भर्खरै मात्रै चन्द्र भण्डारीले पाएको छ। चन्द्र भण्डारीलाई चाहिँ भर्खरै एन्फाका महासचिव किरण राईले एन्फा कम्प्लेक्स सातो बाटोमा नियुक्त पत्र पनि हस्तान्तरण गर्नुभएको छ। वेल दर्शकवृन्द, अब हाम्रो नेपालका अन्डर 20का खेलाडीहरूले यो खेल कस्तो खेल्नेछ, त्यो भने हामीले हेर्न बाँकी छ। र अहिले साफ च्याम्पियनसिपको खेल हेर्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि दावेदार टिम भनेकै डिपिआर कोरिया हो, जसलाई हामीले हराउन सक्यौँ भने हाम्रो नेपालका अन्डर 20 खेलाडीहरू योपल्ट एएफसी एसियन कपमा चाहिँ छनौट हुने चाहिँ पक्का छ। वेल दर्शकबिन, यसको विषयमा तपाईँलाई के लाग्छ जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।